धुर्मुस सुन्तली फाउन्डेसन नेपालमा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि छिटो पुनर्निर्माण तथा एकीकृत बस्ती विकासको अवधारणालाई प्रयोगमा ल्याउनुपर्छ भन्ने सोचका साथ स्थापना भएको एउटा सामाजिक संस्था हो। हास्य कलाकार जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको पहलमा स्थापना गरिएको धुर्मुस सुन्तली फाउन्डेसनले स्थापना कालदेखि नै निरन्तर दुखी, पीडित र असहायहरूको लागि काम गर्दै आएको छ। फाउन्डेसनले संस्थाको स्थापनासँगै एकीकृत बस्ती विकासको अवधारणा अनुरूप 3वटा एकीकृत नमुना बस्ती निर्माण गरिसकेको यहाँहरू सबैलाई अवगत नै छ। फाउन्डेसनले अहिलेसम्म भूकम्पले तहस नहस भएको काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती र सिन्धुपाल्चोकको गिरानचौरमा एकीकृत गिरानचौर नमुना बस्ती सहित महोत्तरीको बर्दिवासमा सदियौंदेखि गरिबीको चपेटामा परेका मुसहर समुदायको लागि एकीकृत नमुना मुसहर बस्ती निर्माण गरिसकेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले संस्थागत रूपमा नेपाललाई विश्वमा चिनाउनको लागि अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल नामक अनुमानित 5 अर्ब रुपियाँ लागतको परियोजना समेत परिकल्पना र घोषणा गरिसकेको छ। ललितपुरको लेलेमा बन्ने नमुना नेपालको प्रक्रिया अघि बढिरहेकै समयमा अविरल वर्षाका कारण तराईका केही भाग पुरै डुबानमा परी अधिकांश मानिस पीडित बन्न पुगे। ती पीडितहरूको दुःखमा मलमपट्टि लगाउन फाउन्डेसनले विभिन्न स्थानमा राहतका प्याकेज समेत वितरण गर्यो। शैक्षिक सामग्री समेत बगाएर भविष्य नै अन्योलमा रहेका बालबालिकाहरूका लागि शैक्षिक सामग्री पनि वितरण गरियो। यसै दौरान जति नै राहतका सामग्री वितरण गरे पनि तराईको घाउ छोप्न अर्को एउटा अर्थपूर्ण एकीकृत नमुना बस्ती बसाउनै पर्छ भन्ने सोच पलायो। जुन अवस्था तराईको देखियो त्यसले जो सुकैको पनि आँखा नरसाइरहन सक्दैनथ्यो। न घर छ न कुनै बास बस्ने टुङ्गो छ, त केवल फेरि पनि आउँछ कि बाढी भन्ने त्रास। कतिको घर पुरै ढलेको छ त कसैले परिवारका सदस्य गुमाएका छन्। यो पीडामा पनि हामी उनीहरूको सारथी बन्न सकेनौं भने हाम्रो कस्तो भाइचारा, हाम्रो कस्तो अपनत्व। यस्तो सोच जुन त्यतिबेला त्यहाँ पुगेपछि पलाउँछ जहाँ आफ्नै आँखा अगाडि पीडितहरूको रोदनसँगै आफ्नो आँसु पनि मिसिन्छ। यो अवस्थाबाट छिटोभन्दा छिटो पार पाउनको लागि हामीले तराईका बाढी पीडितहरूलाई एउटा सुन्दर र पर्यटकीय एकीकृत नमुना बस्ती निर्माण गर्ने सोच बनायौं। प्रदेश नम्बर 2 स्थित रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 8 सन्तपुर दलित बस्तीमा अहिले 280 जनाको संख्या छ। दलित, सामाजिक अवस्था पिछडिएको र आर्थिक अवस्था एकदमै दयनीय रहेको उक्त स्थानको शैक्षिक अवस्था पनि निकै कमजोर र पछाडि परेको देखिन्छ। उक्त स्थानमा एकजनाले मात्र स्नातक तहको अध्ययन गरेको भेटियो भने अधिकांश मानिसहरू अशिक्षित पाइयो। बालबालिकाको कुरा गर्ने हो भने त्यस क्षेत्रका अधिकांश बालबालिकालाई कुपोषण भएको र कोही पनि स्कुल नजाने अवस्था छ। गाउँमा मदिरा अत्याधिक खपत हुन्छ र त्यसैको कारणले झैझगडा भइरहन्छ। बालबालिकाका लागि एउटा राम्रो अध्ययन केन्द्र समेत नभएको त्यस स्थानका अधिकांश मानिसहरू अशिक्षित र बेरोजगार छन्। बिहान एक छाक त जसोतसो टर्छ, तर बेलुकीको छाकको लागि के गर्ने भन्ने अन्योल रहन्छ। हामीले उनीहरूको त्यो अवस्था र बाढीले दिएको पीडालाई न्यूनीकरण र व्यवस्थित गर्नका लागि उक्त क्षेत्रमा एकीकृत नमुना बस्ती निर्माण गर्ने घोषणा गरेका हौं। बस्तीमा माझी, मुसहर, दुसाद, लोहार र हजाम जातिको बसोबास छ भने बस्तीको वरिपरि मधेसी, पहाडी र अन्य जात जातिहरूको मिश्रित बसोबास छ। अविरल वर्षापछि बाढी प्रभावित स्थानहरूमा राहत वितरणका लागि खटिरहँदा हामी तराईका अधिकांश स्थानहरूमा पुग्यौं र ती स्थानहरूको अध्ययन तथा अवलोकनपछि फाउन्डेसनले छनौटको विभिन्न मापदण्ड तथा प्रक्रिया पूरा गरी सन्तपुरको उक्त दलित बस्तीका बाढी प्रभावितहरूको लागि सुरक्षित एकीकृत नमुना बस्ती विकासको लागि छनौट गरेको हो। यो बस्ती पुस्तौंदेखि पीडा नै पीडामा रहेको बस्ती हो, जुन अहिले अविरल वर्षाका कारण पुरै डुबानमा परी अर्को ठूलो पीडामा छ।
प्रस्तावित परियोजना अनुरूप सुरक्षित, आधुनिक, भूकम्प प्रतिरोधी र नेपाल सरकारको मापदण्ड अनुसार 2 तल्लाको 4वटा कोठा हुने गरी बरन्डा, एउटा शौचालय, धारा र बगैँचा समेत निर्माण गरिनेछ। बस्तीलाई आकर्षक गेटले घेरिनेछ भने 45वटा आवासीय घर, एउटा मन्दिर, सार्वजनिक धाराहरू, शौचालय, सामुदायिक भवन, पाहुना घर र पुरै बस्ती अवलोकन गर्नको लागि एउटा भ्यू टावर समेतको आकर्षक र सुविधा सम्पन्न बस्ती निर्माण गरिनेछ। यो पीडामा मलमपट्टि लगाउने हाम्रो यस उद्देश्यलाई अघिल्ला परियोजना र सपनाहरू जस्तै तपाईहरूको साथ र सहयोग रहनेछ भन्नेमा हामी विश्वस्त छौं। हामीले गरेका हरेक काम सरकारलाई सघाउने, अघि बढाउने र पीडितहरूको सुख दुःखमा साथ दिने नै हो। र यो बस्ती पनि तिनै पीडितहरूमा समर्पित छ जो सदियौंदेखि दुःख, पीडा, रोग, भोक र अनिन्द्राको शिकार बन्दै आएका छन्। आउनुहोस्, तपाई हामी सहकार्य गरी विपदमा परेका हाम्रा तराईका ती नेपालीहरूका लागि पुनर्वासमा सहयोग गरौं।
हजुर, जसरी यहाँहरूले हाम्रा अघिल्ला परियोजनाहरूमा साथ र सहयोग गर्नुभएको थियो, त्यसरी नै बाढी प्रभावितहरूका लागि बन्न लागेको नमुना बस्तीमा पनि उत्तिकै साथ र सहयोग गर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै पुनः एकपटक तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, अबको हाम्रो परियोजना बाढी प्रभावितहरूका लागि रौतहटको सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गर्न गइरहेका छौँ र त्यसको लागि पनि हजुरहरूले उत्तिकै मनैदेखि साथ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र मनैदेखि भन्न चाहन्छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
विपदको घडीमा सबै नेपाली जुटौं अनिवार्य, मानवता र सद्भावका लागि गरौं सहकार्य।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान। धुर्मुस सुन्तली फाउन्डेसन।